हेलो एभ्रिवान, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नेप्सेको डेली चार्ट एनालाइस र अबको मार्केटको अवस्था कस्तो होला र हामीले अब प्रफिट बुक गर्ने हो कि अझै होल्ड गर्ने भन्ने विविध विषयमा जानकारी लिएर आएको छु। साथीहरू, तपाईँहरू सेकेन्डरी मार्केटमा काम गर्दै हुनुहुन्छ र अबको अवस्थामा हामीले प्रफिट बुक गर्ने समय आएको हो कि अझै ट्रेड गर्ने समय आएको छ, केही इन्डिकेटर र चार्टहरूले हामी एनालाइज गर्नेछौँ र आज ग्रिन सिग्नल आउने सेक्टरहरूलाई कुन चाहिँ सबैभन्दा बेस्ट सेक्टर रहेको छ र यी सेक्टरमा हामीले ट्रेड गर्न उचित हुन्छ र कि अब हामीले कुन सेक्टरलाई चाहिँ ट्रेड गर्न बेस्ट मानिएको छ त, चार्टले के भन्छ, एमएसिडी, आरएसआई, सुपर ट्रेडले मार्केटको स्थिति बुलिस ऱ्याङ्कमा जनाएको छ कि बेरिसमा, अबको स्थिति कस्तो होला मार्केटको, अब 3000को हाराहारीमा जाने देखिन्छ त मार्केट, अब डेली सिग्नल आउने कतिको सम्भावना छ त कि अब डाउन सपोर्ट रेजिस्टेन्ट मार्केटमा डाउनतिर झर्छ त भन्ने विविध विषयमा हामी छोटो मिठो जानकारी लिनेछौँ। साथीहरू, आज नेप्से इन्डेक्स 2974.21मा क्लोज भएको थियो पनि आज नेप्से 2974.21मा क्लोज भएको थियो। अब मैले हिजोको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ नेप्से ग्रिन सिग्नल बुलिस सिग्नलमा रहेको छ र हामीले केही समय राम्रो खालको सेक्टरलाई चाहिँ हामीले बाई गर्न सक्यौँ भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ मैले भनेको थिएँ। तर अबको अवस्थामा आज नेप्से सपोर्ट रेजिस्टेन्सलाई तोडेर जस्तै यो बिन्दु मैले यहाँ लाइन देखाएको छु, यो बिन्दुलाई तोडेर चाहिँ अलिकति सेलिङ प्रेसर आएको थियो भने 2881मा, त्यहाँबाट एकैछिन नेप्से 2974मा गएर आज नेप्से क्लोज भएको छ। अब यो 2881को एउटा बिन्दुलाई सेलिङ प्रेसर आएको बिन्दुलाई चाहिँ तोडेर अब नेप्सेको प्रफिट बुक हामीले कति कुन लेभलमा गर्ने हो त, प्रफिट बुक गर्नका लागि 3000मै हो त प्रफिट बुक गर्ने भन्दा पनि अब तपाईँहरूले राम्रो खालको सेक्टर छ भने अलिकति 3000सम्ममा धेरै सेलिङ प्रेसर आउने गर्दछ र यो टाइममा चाहिँ हामीले प्रफिट बुक गर्नु नै उपयुक्त हुने देखिन्छ। साथीहरू, तपाईँहरूले अब हामी केही इन्डिकेटरहरू लगाउनेछौँ। सुपर ट्रेड लगाउँछौँ हामी सर्वप्रथम। सुपर ट्रेडले पनि बाई सिग्नल देखाएको छ, 2794.72मा बाई सिग्नल देखायो। आज बुलिस मार्केटमा बुलिस आउनुको तरङ्ग नि अब मार्केटमा धेरै साथीहरू ह्याप्पी पनि हुनुहुन्छ। अब सुपर ट्रेडले त बाई सिग्नल देखायो भने यो बेला त हामीले ट्रेड गर्नु नै उपयुक्त हुने जस्तो लाग्छ मलाई। अब 3000को टार्गेट हाम्रो प्रफिट बुकिङको है। अब तपाईँहरूलाई पनि कस्तो लाग्छ है, कतिसम्म तपाईँहरूले प्रफिट बुकिङ गर्नु सोच गर्नुभएको छ। अब 3000को टार्गेट हाम्रो प्रफिट बुकिङको भने अब हाम्रो अर्को हामी लाउँछौँ आरएसआई, रियाक्टिभ इन्ट्रेस्ट इन्डेक्स। अब हामीले आरएसआई लगाएर हेर्दा पनि मार्केट हामीले आरएसआई लगाएर हेर्दा पनि मार्केट निकै राम्रो बुलिस ट्रेन्डमा ओभरसुटमै जाने देखिएको छ। निकै राम्रो 83को रेन्जलाई तोडेर चाहिँ माथि बुलिस ऱ्याङ्कतिर मार्केट गइरहेको छ। अब हामीले यो बेला चाहिँ मार्केटमा 3000को हाराहारीमै मार्केटको प्रफिट बुकिङ गर्ने हो कि जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र अर्को हाम्रो एमएसिडी, एमएसिडीले पनि बुलिस रेन्जमा देखाएको छ, ओभरसुटमै मार्केट बढिरह जाने जस्तो देखाएको छ। आज सबै क्यान्डलहरू र क्यान्डलहरूले पनि बुलिस ऱ्याङ्कमा देखाएको छ, ग्रिन सिग्नल सबैमा आएको छ। अब मार्केट धेरै माथि नै जाने सम्भावना छ त। अब सबै क्यान्डलहरूले यस्तो स्थिति जनाएको छ। तर अब यो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति राम्रो ल्याएसँगै अब मार्केटमा धेरै माथिसम्म प्रफिट लिने सम्भावना पनि रहेको छ। अब super MACD, EMA, moving average exponential. अब हामी यो मुभिङ एभरेज एक्सपोनेन्सियल लगाएर हेर्दा पनि यहाँले मुभिङ एभरेज एक्सपोनेन्सियल लगाउँदाखेरि कतिको 9को आएको छ, यसलाई हामी 20को लगाउँछौँ, 20को। अब 20को मुभिङ एभरेज लगाउँदा पनि मार्केटमा ग्रिन सिग्नल दिएको, सुपर ट्रेड सेम सेम 2833देखि माथि ग्रिन सिग्नल देखाएको छ। अब मार्केट निकै माथि जाने पनि सम्भावना रहेको छ। अब मार्केटको स्थिति निकै माथितिर जाने देखिएको छ। अब यो बेला हामीले प्रफिट बुकिङ गर्नु नै उपयुक्त मानिन्छ, किनभने अब आरएसआई, एमएसिडी, सुपर ट्रेड, एमए सबै इन्डिकेटरहरूले चाहिँ बाई सिग्नल देखाएको छ। अब यो बेला चाहिँ हामीले ट्रेड गर्नु नै उपयुक्त छ। अब यो बेला हामीले ट्रेड गरेर चाहिँ राम्रो खालको सेक्टरलाई हामीले बाई गर्न सक्यो भने छोटो समयमा राम्रो प्रफिट लिने सम्भावना पनि आएको छ। अब आज 2974.21मा मार्केट क्लोज भएको थियो र आज ग्रिन सिग्नल आउने मध्येका सबैभन्दा राम्रो राम्रो सेक्टरहरूलाई चाहिँ बेस्ट सेक्टरहरू चाहिँ कुन कुन थिए त? आज ग्रिन सिग्नल त आयो, तर सबैभन्दा बेस्ट आएमध्येको सबैभन्दा बेस्ट सेक्टरहरू कुन कुन हुन् त भन्ने विविध विषयमा हामी चर्चा गर्छौँ। अघिल्लो दिनदेखि मार्केटमा निकै राम्रो मार्केटमा ग्रिन सिग्नल आइरहेको अर्को सेक्टर रहेको थियो नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड। यो चाहिँ एउटा नेपालमा इन्सुरेन्स कम्पनीको नि रिइन्सुरेन्स गर्ने सेक्टर रहेको छ। यो चाहिँ नेपालमा दुईवटा इन्सुरेन्स कम्पनी रिइन्सुरेन्स कम्पनी रहेको छ, एउटा हिमालय रिइन्सुरेन्स, एउटा नेपाल रिइन्सुरेन्स कम्पनी। यो चाहिँ आज 1550.78मा मैले धेरै अगाडि भनेको थिएँ, 1100मा तपाईँहरूलाई बाई गर्नु भनेको थिएँ, आज 1550 पुगिसक्यो। मैले ग्रुपमा निकै साथीहरूलाई भनेको थिएँ र राम्रो खालको सेक्टर रहेको छ। यो सेक्टरबाट चाहिँ हामीले छोटो समयमा राम्रो, अब यसको टार्गेट कतिसम्मको रेन्जमा रहेको छ त? यसको टार्गेट पनि अब यस्तै 1600को हाराहारीमा यसको टार्गेट रहेको छ। अब योभन्दा माथि यसको पनि अब नेप्से 3000को रेन्जमा त हामीले प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ। अब योभन्दा माथि तपाईँहरूले होल्ड गर्नु भने तपाईँहरू लस्टमा पनि जान सक्नुहुन्छ। अर्को हाम्रो सेक्टर रहेको छ शिवम। शिवम सिमेन्ट पनि 600, मैले 569मा 59मा साथीहरूलाई धेरै अगाडि मैले बाई गर्नु भनेको थिएँ र कति साथीहरूले प्रफिट बुकिङ पनि गरिसक्नु भएको छ थोरै। अब यसको 640को रेन्जमा चाहिँ यसको प्रफिट बुकिङको रेन्ज देख्दछु म चाहिँ। र तपाईँहरूसँग पनि यो सेक्टर चाहिँ छ भने प्रफिट बुकिङ गर्नु नि राम्रो हुनेछ। अब यो साथी पर सेट 1.5 गर्दा पनि यसबाट चाहिँ हामीले प्रफिट बुकिङ गर्नु नि उपयुक्त हुनेछ। अर्को हाम्रो सेक्टर रहेको छ मार्केटमा धेरै चर्चामा रहेको र तपाईँ हामीले धेरै बाई गरिरहेको सेक्टर रहेको छ हिमालय रिइन्सुरेन्स लिमिटेड। यो हिमालय रिइन्सुरेन्स चाहिँ अब धेरै साथीहरूले, कति साथीहरूले चाहिँ मैले 880मा बाई गर्नु भनेको थिएँ तर ग्रुपमा मैले वाच लिस्ट राखेको थिएँ र कति साथीहरूले 820मा बाई गर्नुभएको साथीहरूले त हिमालय रिइन्सुरेन्सबाट राम्रो प्रफिट पनि लिइसक्नुभयो। र तपाईँहरूले कति साथीहरूले यसलाई 820मा बाई गर्नुभएको थियो, आज 1060मा यो सेक्टर पुगिसकेको छ। अब यसको धेरै माथि बाई गर्ने साथीहरूले 1100को टार्गेट भन्छु म। अब तपाईँहरूले 1100मा तपाईँहरूले सेलिङ प्रेसर मार्केटमा अब भोलि थोरै सेलिङ प्रेसर आएन भने 1100को टार्गेट हुनेछ यो हिमालय रिइन्सुरेन्सको। अर्को हाम्रो सेक्टर रहेको छ Butwal power limited. Butwal power limited भनेको एउटा यस्तो हाइड्रो पावर क्षेत्रको कम्पनी हो, निकै राम्रो कम्पनी रहेको छ। यसको टार्गेट भनेको मैले केही समय अगाडि 775मा यसको वाच लिस्ट राखेको थिएँ, आज 969.83 पुगेको छ। र कति साथीहरूले मेरो वाच लिस्ट हेरेर यो सेक्टरलाई बाई गर्नुभएको छ भने तपाईँहरूले राम्रै प्रफिट पनि लिइसक्नु भएको छ यो सेक्टरबाट। अब तपाईँहरूलाई पनि मैले यसको चाहिँ 980को टार्गेट भन्छु, 980सम्ममा तपाईँहरूले सेल गर्न सक्नुहुनेछ। अर्को नेपाल सास ऊर्जा लिमिटेड। यो सास ऊर्जा लिमिटेड पनि एउटा हाइड्रो पावर क्षेत्रको कम्पनी हो र तपाईँहरूले यस सेक्टरले चाहिँ तपाईँहरूले बाई गर्नुभएको थियो भने मैले यो सेक्टर पनि मैले वाच लिस्ट राखेको कम्पनी रहेको छ। यसलाई मैले 600मा वाच लिस्ट राखेको थिएँ भने कति साथीहरूले आज 690 सुन पुगिरहेको छ। यसको पनि अब 720 सुनको टार्गेट देख्दछु म। एमएसिडी आरएसआई लगाएर हेर्दा चाहिँ यसको अब सुपर ट्रेडले पनि यसको त्यही 720 सुनको टार्गेट रहेको छ। First micro finance development limited. अब यसको चाहिँ मैले वाच लिस्टमा राखेको थिएँ, यसको पनि टार्गेट मैले भन्छु कि म यसको टार्गेट, हामीले यसको टार्गेट भनेको अब यसको चाहिँ 990 सम्म यसको टार्गेट देख्दछु म चाहिँ। सानीमा माई हाइड्रो पावर, यसको यो साथीहरूलाई मैले कति साथीहरूलाई यसलाई 618मा बाई गर्नु भनेको थिएँ, यसको 700को हाराहारीमा यसको गर्दाखेरि 700को टार्गेट रहेको छ। र तपाईँहरूले पनि कुन कुन सेक्टर बाई गर्नुभयो र कति साथीहरूले बाई गर्नुभयो। अब भोलिको मार्केटमा हामीले बुलिस रेन्जमै मार्केट जाने देखिएको छ त। नेप्से इन्डेक्स एक्सचेन्ज। अबको रेन्जमा नेप्सेलाई हेर्दाखेरि यो सपोर्ट रेजिस्टेन्सलाई तोडेर नेप्से माथितिर गइसकेको छ। अब ग्रिन सिग्नल भोलि पनि ग्रिन सिग्नल आउने निकै राम्रो रहेको छ। अबको मार्केटको चार्टलाई हामीले एनालाइसिस गर्दाखेरि चाहिँ यो साउन महिनाभरि चाहिँ ग्रिन सिग्नल आउने नै सम्भावना रहेको छ। अब नेप्सेमा भोल्युम पनि राम्रै आएको हो आजको स्थितिमा। सुपर ट्रेड एमएसिडी आरएसआईले राम्रो स्थिति जनाएको छ हामीले। अब यसलाई चाहिँ एक हप्ताको चार्टलाई एनालाइज गर्दा चाहिँ हामीले एक हप्ताको वान विकको चार्ट एनालाइज गर्दाखेरि वान विकको चार्ट एनालाइज गर्दा नि मार्केट 3200को हाराहारीमा बाई सिग्नल देखाएको छ। अब हामीले निकै राम्रो प्रफिट लिने आउने सम्भावना नै रहेको छ मार्केटबाट। अब तपाईँले जुन अब 2900देखि माथि तपाईँहरूले बाई गर्नु म चाहिँ भन्दिनँ, तपाईँहरूले केही दिन होल्ड गर्दाखेरि राम्रो हुन्छ। र 2900को हाराहारीमा हामीले सेक्टर बाई गर्नुभन्दा केही समय चाहिँ हामीले होल्ड गरियो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। अब अझ हामी कुन कुन सेक्टरमा कति कतिको कारोबार भयो त, नेप्से अल्फा हेर्छौँ हामी। नेप्से अल्फालाई हेर्दाखेरि आज हाइड्रो पावरमा कति आयो, इन्सुरेन्समा कति आयो र सबैभन्दा धेरै कुनमा चाहिँ राम्रो भयो त भन्दाखेरि हामी नेप्से अल्फा हेर्छौँ। नेप्से आज 2773.3मा क्लोज भएको थियो भने ग्रिन सिग्नल आएर गयो भने प्लस 2.79% चाहिँ ग्रिन सिग्नल आयो। सबैभन्दा धेरै आज ब्याङ्कमा भनेको चाहिँ 1561.48 भएर चाहिँ क्लोज भएको थियो। ट्रेन्डिङ क्षेत्रमा 4261.13, होटल एन्ड टुरिज्ममा 8479.8 र डेभलपमेन्ट ब्याङ्कमा 66 7266.61 र हाइड्रो पावरमा 3800.33, फाइनेन्समा माइक्रो फाइनेन्समा र आज सबै क्षेत्रमा चाहिँ ग्रिन सिग्नल आएको छ। र कुन सेक्टरमा थोरै फाइनेन्समा थोरै अलिकति ग्रिन सिग्नल आरएमएसिडीले पनि ग्रिन सिग्नल देखाएको छ, एसआईले पनि आरएसआईले पनि ग्रिन सिग्नल आएको छ, पिए पिएमजी सबैले ट्रेन्डिङ टेक्नोलोजीहरूले पनि ग्रिन सिग्नल देखाएको छ। आज साउन 6 गते चाहिँ अब जम्मै सेक्टरहरूको चाहिँ ग्रिन सिग्नल देखाएको छ। अझ फाइनेन्समा एडिबिएलको पनि आज अलिकति सेलिङ प्रेसर नै आएको थियो। र हामी एउटा कुन सेक्टरको चाहिँ फन्डामेन्टल एनालाइज गर्नेछौँ भन्दाखेरि चाहिँ एचआरएल।